ओ हाम्रो श्रमसंस्कृति घुम्न आउनु भएकोहरू सबै यहाँनिर पानीले भिजेर ओत लाग्ने ठाउँ छैन, ओत लाग्ने ठाउँ छैन। अब हामीले मेयरहरूको सँगबाट ओत लाग्ने ठाउँ बनाइ माग्नुपर्छ हौ। उता नअटेर उतातिर ओत लागिरहनु भएको छ। दिन भयो, हिजो अस्तिको दिन पनि पानी परेको थियो, आज पानी पर्यो। यस क्षेत्रमा पक्कै पनि अलिकति ओत लाग्ने ठाउँहरू पनि बनाएको खण्डमा पक्कै पनि बर्खायाममा घुम्न आउनेहरूका लागि सुविधा हुन्छ। आरा धरान फोटो स्टुडियो र पर्यटन सूचना केन्द्रमा छौँ। यहाँ पानी परिसकेपछि ओत लाग्ने बहिनीहरू छन्, साथसाथै उहाँहरू हाम्रो फोटो पनि खिच्नु भएको छ, हाम्रोबाट सेवा लिनुभएको छ। यी यसरी ओत लाग्नु भएको छ। सबै सेवै सेवा छ हाम्रो यहाँ। ओत लाग्ने सेवा पनि छ, फोटो खिच्ने सेवा पनि छ, युट्युबमा भिडियो पनि आउने है। बहिनी चाहिँ कहाँबाट आएको?
हजुर, म धरानबाट हो। धरान अलिक दुःख नै छ हौ, आइरहेको।
धरा दुःख छ। अब माथिबाट पानी आयो नि, अब सुख हुन्छ है।
अब चाहिँ आउँछ भन्ने आश गरौँ। हजुर, म त यहाँ आइरहेको छु, तर यो यस्तो डेभलप भएकोदेखि चाहिँ अलिकति व्यस्तताको कारणले आउन पाएको। एकदम राम्रो छ है, अनि सरसफाइ पनि भएको छ होइन, घुम्नको लागि एकदम बेस्ट ठाउँ पनि ओसोलाई।
कहाँनिर?
धनकुटा राजरानी।
राजा रानी
एकदमै राम्रो छ।
राम्रो छ
जति भिडियोहरूमा कैद भएको छ नि त्योभन्दा एकदमै राम्रो छ रियालिटीमा आएर घुम्न पाइयो, पानी परेको कारणले उता उता चाहिँ जानु पाएन, तर ठिकै छ।
है।
पहिलाभन्दा एकदमै राम्रो भएको रहेछ भन्ने साथीहरूले भनिरहेछ।
आन्तरिक तथा बाहिर पर्यटकहरूलाई चाहिँ एकदमै रमाइलो अनुभूति दिने रमाइलो देख्यौँ त हामीले पनि यहाँ त यसरी श्रम गरेर यसरी बन्दो रहेछ, हामीले पनि श्रमको चाहिँ विकास गर्नुपर्छ, श्रमदानबाट चाहिँ अब यतिसम्म गर्न सकिन्छ है भन्ने सन्देश चाहिँ पाइन्छ।
पक्कै पनि, पक्कै पनि। यो एउटा खासै त परेको छैन त हौ।
भित्र बस्नु भएर त्यहाँ
होइन, छाता नओढेको धेरै
एकचोटि बाहिर निस्क त भन्नु नि।
बाहिर निस्किनु त परेको छ कि छैन?
परेछ। पानी चाहियो भनेर नगरपालिका जाने हो कि पाइप बनाउन जाने हो? गुनासो गरेर त्यहाँनिर जुलुस लिएर जानुभयो होइन, उहाँहरू त जानुभएकै छैन नि त, त्यो गर्नुभएकै छैन नि। पानी आमा भन्ने चिज चाहिँ शब्दै मिठो होइन, पानी
हो हो। अब पानी नभए पनि कसरी हुन्छ, ट्याङ्करबाट ल्याएर हुन्छ कि के गरेर हुन्छ, पानी खुवाउनुपर्छ भन्ने उहाँहरूको मान्यता थियो।
खुवाउँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ नि ट्याङ्करबाट।
खुवाउँदै हुनुहुन्छ है। यो श्रमसंस्कृती पार्क अन्तर्गत SNS पार्कमा छौँ। पानी पर्दैछ मित्रहरू। केही दिनदेखि धरानमा पानी आएको छैन भनिएको जनगुनासोहरू आइरहँदाखेरि अब आकाशबाट पानी आएको छ। पक्का पनि पानीको बहाव बढ्नेछ। हामी आरा धरान फोटो स्टुडियो र पर्यटन सूचना केन्द्रमा छौँ। यहाँ पानी परिसकेपछि ओत लाग्ने बहिनीहरू छन्, साथसाथै उहाँहरू हाम्रो फोटो पनि खिच्नु भएको छ, हाम्रोबाट सेवा लिनुभएको छ। यी यसरी ओत लाग्नु भएको छ। सबै सेवै सेवा छ हाम्रो यहाँ। ओत लाग्ने सेवा पनि छ, फोटो खिच्ने सेवा पनि छ, युट्युबमा भिडियो पनि आउने है। बहिनी चाहिँ कहाँबाट आएको?
हजुर, म धरानबाट हो।
धरान कहाँनिर?
धरान 7बाट।
धरान 7बाट।
हजुर,
आज पानी परिरहेछ कि?
पानी
अनि पानी आएको छ कि छैन खानेपानी? ए छैन, दुःख छ।
खानेपानीको त अलिक दुःख नै छ हौ, आइरहेको।
अब माथिबाट पानी आयो नि, अब सुख हुन्छ है।
अब चाहिँ आउँछ भन्ने आश गरौँ। हजुर,
हर्क साङमाङ पनि रमाउने भयो, वडावासी पनि रमाउने भयो, अनि यो पात पतिङ्गरहरू पनि रमाउने भयो, बोट बिरुवा रमाउने, सबै रमाउने भयो है।
जनता, हजुर, जनता पनि रमाउनु पर्यो। खडेरी ल्याएको थियो, अब पानी पऱ्यो, पलाउने भयो पालुवाहरू, त्यही भएर फेरि धरानमा गर्मी थियो, अब चिसो।
शीतल पनि हुने भयो। ल पानी परेपछि सबै कुरो हुने रहेछ है।
हजुर हजुर दाइ।
अनि आज घुमघाममा आइरहेछ बहिनी, यस्तो राम्री बहिनी हाम्रोबाट सेवा पनि लिइरहनु भएको छ। अनि नि बहिनी, अब हाम्रोबाट सेवा पनि लियो, फोटो पनि खिच्नुभयो है। यो अब धरानै भए पनि कतिपय मान्छेहरू आफ्नै एरियामा घुम्न पनि आउने भएको छैन, तर यो आफ्नो चाहिँ पहिलोचोटि, दोस्रो, तेस्रो के हो?
हजुर हजुर, म त यहाँ आइरहेको छु, तर यो यस्तो डेभलप भएकोदेखि चाहिँ अलिकति व्यस्तताको कारणले आउन पाएको थिइनँ। तर तपाईँहरू जहाँ हुनुहुन्छ एकचोटि भिजिट गर्न चाहिँ ओसोमा आउनु होला, किनकि यहाँ क्यामेरामा दिएको भन्दा पनि एकदम राम्रो छ है।
है।
अनि सरसफाइ पनि भएको छ होइन, अब डेभलप पनि थोरै समयमा धेरै डेभलप भइसकेको छ। अनि यहाँ फोटो खिच्नको लागि सुविधा पनि छ, धेरै पनि लाग्दैन, सस्तै छ। तपाईँहरू चाहिँ सक्नुहुन्छ, सोच्यो भन्दा राम्रो छ। अनि खानाको लागि पनि तपाईँहरूले सोचे जस्तै खाना पनि
खाजा खाने ठाउँ पनि छ है।
हजुर, खाजा खाने ठाउँ पनि छ। अनि क्यामेराम्यानहरू पनि हुनुहुन्छ, एकदम राम्रो राम्रो दाईहरू हुनुहुन्छ।
सबै यहीँ युट्युब चलाउने मिडियाकर्मीहरू पनि छन्, फोटो खिच्नु पऱ्यो भने फोटो स्टुडियो पनि छ, भोक लाग्यो भने खाजा पनि पाइन्छ, घुमघाम गरेर सबै थोक यहाँ रहेछ है।
हजुर हजुर हजुर, यहाँनिर सबै ठाउँ छ, सबै पाइन्छ र घुम्नको लागि एकदम बेस्ट ठाउँ पनि ओसोलाई लिउँ न है अहिलेको उयसमा।
श्रमसंस्कृती पार्कभित्र चाहिँ विभिन्न साना साना पार्कहरू पनि छ।
हजुर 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 दाई,
अनि बहिनीको नाम चाहिँ भनिदिनु न।
मेरो चाहिँ जिना चेम्जोङ हो।
जिना चेम्जोङ, याक्थुङ मान्छेमा।
घर चाहिँ हजुर हजुर, घर चाहिँ धनकुटा साँगुरी गढी 3।
साँगुरीबाट ए
हजुर, सानोले गरेको थियो। अनि हाल चाहिँ अब स्टडी गर्दैछु।
ए कतिमा?
म second year, bachelor second year.
Mahendra बहुमुखी क्याम्पसमा हो?
हजुर, महेन्द्र।
हो, एकदम राम्रो। ल धेरै धेरै धन्यवाद है कुराकानी गर्न। ल यसरी हाम्रो स्टुडियो खोलेपछि सबै सेवा सुविधा सबैलाई आराम पनि हुने, यहाँनिर हामी सञ्चारकर्मीहरूको भेटघाट पनि राम्री राम्री दिदीबहिनीहरू पनि हुनुहुन्छ। फोटो खिच्नलाई पनि हाम्रो बहिनीहरू यहाँ फोटो सारिदिनुहुन्छ। हाम्रो कमनजीले फोटो खिचिदिनु भएको छ। यता बहिनीहरू पनि छ। बहिनीहरू दुईजना चाहिँ कहाँबाट आएको?
हजुर, हामी धरानदेखि नै हो।
धरान नै हो। अनि आज पहिलोचोटि कि दोस्रो तेस्रोचोटि?
पहिलोचोटि हो।
पहिलोचोटि? धरानको मान्छे पहिलोचोटि?
होइन, मतलब हाल चाहिँ धरान हो, तर फर्स्ट टाइम आएको क्या घुम्नु चाहिँ धनकुटा हो।
ए त्यही त भनेको त। ए धनकुटा, धनकुटा कहाँनिर?
धनकुटा यता राजारानी।
राजारानी। ओहो, राजारानी फेरि म चाहिँ पुगेको छुइनँ।
ए हो, तर घुम्नु जानुपर्छ नि।
डाँडा बजारसम्म मात्र पुगेको छु। उताबाट याक्साना घाटबाट चाहिँ फेरि म बोधेसम्म पुगेको छु। त्यो बिचको घाटीमा चाहिँ म पुगिनँ फेरि क्या। उताबाट पनि पुगेँ, यताबाट पनि गएँ।
तर घुम्नु जानुपर्छ है अङ्कल, एकदमै राम्रो ठाउँ छ हाम्रो
हो, पक्कै पनि पक्कै पनि है। अनि नि अब यो हाम्रो श्रमसंस्कृती पार्कमा कस्तो लाग्यो त घुम्दाखेरि?
एकदमै राम्रो छ।
राम्रो छ
जति भिडियोहरूमा कैद भएको छ नि त्योभन्दा एकदमै राम्रो छ रियालिटीमा आएर घुम्दाखेरि।
है। हामीले जति भिडियो खिच्यौँ, प्रसारण गऱ्यौँ, त्योभन्दा पनि स्थलगत रूपमा आउँदा अझ राम्रो रहेछ
एकदमै राम्रो छ, जति भिडियोहरूमा देखिन्छ त्योभन्दा रियालिटीमा आएर यहाँ घुम्यो हेऱ्यो भने चाहिँ झन् एकदमै धेरै राम्रो भयो।
है। अँ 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 अनि भिडियो भन्नाले फेसबुकमा हेरिन्छ कि युट्युबमा हेरिन्छ कि केमा हेरिन्छ?
होइन, अब अहिलेको सिचुएसनमा फेसबुकमा नि हेरिन्छ, युट्युबमा पनि हेरिन्छ, त्यस्तो हो, दुवैमा हेरिन्छ।
अँ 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 है। अब म आज आउँदा आउँदा पानी पर्यो, पानी परिसकेपछि नि होइन अलिकति डिस्टर्ब भएन? घुमघाम गर्न डिस्टर्ब भएन?
यता यता चाहिँ घुम्न पाइयो, पानी परेको कारणले उता उता चाहिँ जानु पाएन, तर ठिकै छ, फेरि नेक्स्ट टाइम आएर घुमिन्छ।
अँ नेक्स्ट टाइम आउने है, आइरहने नि त नि हामी।
आउनुपर्छ नि, आफ्नै यहाँ ठाउँमा यत्रो राम्रो पार्क छ, आफ्नो हाम्रो नानी पो आउँछ त होइन।
अँ अँ
अनि सबै सबै ठाउँबाट सबैजना घुम्न आउनु होला भन्ने पनि गर्छु नि त पहिला भिडियोदेखि नै।
अनि धरानको अब यो श्रमसंस्कृती पार्क बाहेक अरू अरू कुन कुन ठाउँमा घुमियो त?
यहाँ बाहेक
अँ
अरू अरू ठाउँ त घुमेको छ, यता चिने डाँडा भयो,
अब घुम्ने योजना चिन्डे डाँडातिर गयो?
चिने डाँडा भयो, अरू अरू ठाउँहरू थुप्रै घुमेको थियो, तर यहाँनिर चाहिँ घुमेको थिइनँ क्या।
अँ अँ तर धरान भने मात्र अब घुम्ने ठाउँ थोरै भए पनि भर्खर बन्दैछ, बिस्तारै बिस्तारै बन्दैछ है।
पहिलाभन्दा एकदमै राम्रो भएको रहेछ भन्ने साथीहरूले भनिरहेछ।
अँ हौसिएर आएको है।
अनि पहिलाको, हजुर, पहिलाको भिडियोहरूमा हेरेको भन्दा रियालिटीमा आएर हेर्दा चाहिँ मलाई चाहिँ एकदमै धेरै राम्रो लाग्यो।
अँ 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 है।
अलिकति पानी पर्यो तर पनि केही छैन, अहिलेको समयमा पानी पर्न अलिकति आवश्यक नै थियो नि त, खुसी लागिरहेछ
पानी पर्नु पर्छ नि, गर्मी छ है। कस्तो खेतीपाती गर्नेहरूलाई बिजोग भएर चाहिँ पानी नपरेर होइन।
खेतीपाती गर्नेलाई।
अँ
अनि अलिकति अब धुलोहरू धेरै भइसकेको छ है, सुक्खा मौसम धेरै खडेरी लागेर यता वन जङ्गलतिर पनि डढेलो लागेर एकदमै
धुलो पनि उडिरहेको छ। अँ डढेलो लागिरहेछ, खेतीपाती सुकिरहेछ, धराने जाँदा पानीको प्याक प्याक भइरहेछ है।
गाह्रो भएको थियो नि त। पानी परेर चाहिँ एकदमै धेरै राम्रो भयो।
अँ
अझै यतिको होइन, अझै अलिक ठुलै पानी परिदियोस् भन्ने,
यतिले पुग्दैन, अझै पर्नुपर्छ नि होइन र?
अझै अलिक ठुलो परिदियोस् भन्ने।
यो त सिमसिम मात्र अब अलिकति धुलै मात्र मार्छ, केही पनि हुँदैन। अझ पानी पर्नुपर्छ, 3-4 घन्टा मजाले दर्किनुपर्छ, 4-5 दिन पर्नुपर्छ है। बहिनीको नाम भन्नु त?
मेरो चाहिँ सीता चेम्जोङ।
सीता। सबै चेम्जोङै चेम्जोङ पो रहेछ त्यहाँनिर त है। अनि के गरिन्छ सीता चेम्जोङ चाहिँ?
अहिले स्टडी गरिरहेको छु।
धरानमै पढिन्छ कि कहाँ पढिन्छ? धरानमै?
हजुर, महेन्द्र बहुमुखी क्याम्पसमा।
ए महेन्द्र बहुमुखी, ओहो हाम्रो क्याम्पसमा पढ्दो रहेछ त, साह्रै खुसी लाग्यो। लु धेरै धेरै धन्यवाद है। बहिनीहरूले एउटा विद्यार्थी भइसकेको कारणले गर्दाखेरि यसलाई प्रमोट गर्नुपर्ने हुन्छ आन्तरिक पर्यटनलाई है।
हजुर, हस्, धन्यवाद अङ्कल।
धेरै धेरै धन्यवाद। ल लु हेर्नु न हाम्रो ए तेरि मेरो साथीहरू कलेज पढ्ने साथीदेखि लिएर एलएलबी पढ्ने उहाँहरू त सबै अब वकिल भइसक्यो, म मात्र भर्खर पढ्दैछु होइन। साथीहरू पनि आउनुभएको छ यहाँनिर, बहिनीहरू पनि सबैजना छ। अनि के हो भने वकिल साहब, हामी घुमघाम गरियौँ होइन, अनि कस्तो छ यो मेयरहरूका साङपाङको अगुवाईमा गरिएको यो कामहरू छ होइन?
हजुर,
अब तपाईँहरू घुम्नु पनि भयो होला, यसभन्दा अगाडि चाहिँ पक्का पनि तपाईँहरूले भिडियोमा, युट्युबमा, फेसबुकमा हेर्नुभयो होला, के छ, के पाउनुभयो, नलेज के पाउनुभयो?
अब यसमा चाहिँ एकदम श्रम झल्किने होइन, एकदम श्रमसंस्कृती पार्क भन्ने बित्तिकै यसो यहाँ चाहिँ सबै धरानेहरूको चाहिँ श्रम चाहिँ गरेर चाहिँ एकदम उहाँहरूको पार्क उहाँहरूको श्रमले चाहिँ हामीलाई चाहिँ बाहिरबाट आएका आन्तरिक तथा बाहिर पर्यटकहरूलाई चाहिँ एकदमै रमाइलो अनुभूति दिने रमणीय स्थलहरू निर्माण गरेको, पार्कहरू निर्माण गरेको, अनि जुन एउटा ढुङ्गालाई नै होइन स्तम्भ बनाएर बनाएको, अनि विभिन्न कला कौशलद्वारा चाहिँ राम्रा राम्रा भन्ने भान हुन्छ।
अँ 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 जस्तै श्रमसंस्कृती पार्क भनेर वास्तवमा यहाँ चाहिँ पानी हाल्न, ढुङ्गा बोक्न, गिट्टी फोर्नको लागि हो मेयरहरूको अवधारणा चाहिँ। तर यहाँ सिर्फ घुमघाम मात्र भइरहेछ क्या। पार्क भन्नु चाहिँ घुम्नको लागि, तर यो श्रमसंस्कृती पार्क भन्ने श्रम गर्नलाई, पानी हाल्न, गोडमेल गर्न, ढुङ्गा बोक्नलाई हो। ढुङ्गा बोक्नुभयो तपाईँले?
हामीले अब यहाँनिर यसो हेर्दाखेरि अब मेलो देखिँदैन, श्रमदान हामीले अब त्यो मेलो देख्यौँ भने त हामीले पनि बोक्थ्यौँ होइन, हामीले बोक्थ्यौँ।
तर आज श्रमदान छैन, आज श्रमदान नभएको कारण बोक्नु भएन। पक्कै पनि शनिबार आउनुभएको चाहिँ पक्कै पनि तपाईँहरूले काममा चाहिँ जोतिनुहुन्थ्यो।
अब यसो नि त हामीले यहाँ सुन्नु न, हामीले नबोके पनि के चाहिँ अब हामीले सिक्नुपर्छ भने हो यहाँ त यसरी श्रम गरेर यसरी बन्दो रहेछ, हामीले पनि श्रमको चाहिँ विकास गर्नुपर्छ, श्रमदानबाट चाहिँ अब यतिसम्म गर्न सकिन्छ है भन्ने सन्देश चाहिँ पाइन्छ।
पक्कै पनि यो एउटा कक्षा लिन पायो नि त। श्रमदानबाट बनाएको विभिन्न किसिमका यहाँ पार्कहरू छन्, कतिको बनेको रहेछ भनेर चाहिँ अवलोकन गरेपछि आफ्नो गाउँठाउँमा यसको हुबहु कपी नगर्ला, तथापि त्यहाँ पनि गर्न सकिन्छ भन्ने शिक्षा पाइयो है।
तर श्रम गर्नुपर्छ है भन्ने एउटा शिक्षा दिन्छ, सन्देश दिन्छ।
मित्र, धेरै धेरै धन्यवाद यहाँलाई, यहाँ पनि घुमघाम गर्न आउनुभयो। यस्ता सन्देशहरू अरू ठाउँमा पनि पुऱ्याइदिनु होला है त हाम्रो धरानको।
तपाईँलाई हुन्छ, तपाईँलाई पनि धन्यवाद। ल।
ल ल ल। यता हाम्रा दिदीबहिनीहरू पनि छाता मुनि लुक्नु भएको छ। ए मेरो आज पानी परेछ, सबैजना खुसी हुनुहुन्छ। के हो यो?
खुसी हो।
करेन्ट चल्छ। आथाहा पिरो हो, साह्रै पिरो पो भयो हो, गाठे नखाए पनि।
मलाई कस्तो हँसाएको भने नि निमाले।
अनि दिदीले छाता ओढिरहनु भएको छ, पानी खासै त परेको छैन त हौ दिदी।
होइन, छाता नओढेको धेरै बाहिर निस्किनु त परेको छ कि छैन?
एकचोटि बाहिर निस्क त भन्नु न दिदी,
परेछ परेको छैन भनेर।
अनि थाहा हुन्छ।
अब यो पानी चाहिँ सौभाग्यले परिरहेछ, तर कहाँ पानी निकै कम भइरहेछ, यतिले साध्य हुँदैन। अब धराने जनताहरू मात्र नभइकन मेयरहरूसँग पनि रमाउने भयो, तथापि अपेक्षा गरेर चाहिँ पानी परेको छैन दिदी।
जसले हर्क साम्पाङलाई चित्त दुखाइदिनुहुन्छ उतिखेर मौसमले साथ दिन्छ।
ओहो, प्रकृतिले पनि साथ दिएको मेयरहरूको साङबाङलाई। तर एउटा संयोग हो या के हो, अस्ति 2 दिन अगाडि कार्यकक्षमा घेराउ गर्न आउँदाखेरि सबैले पानी चाहियो भन्यो, त्यसको ठ्याक्क बेलुका 4 बजे पानी पर्न सुरु भयो।
पानी चाहियो भनेर नगरपालिका जाने हो कि पाइप बनाउन जाने हो?
तर मैले पनि मिडियाकर्मी भएको नाताले उहाँहरूलाई प्रश्न गर्दाखेरि कोखा खोलाको पानी हामीले खाएकै छैन, वार्ड नम्बर 1, 2, 3 का मान्छेहरूले, हामीले त्यहाँनिर जलाएको पनि होइन, त्यहाँको पानी हामीले चाहिएको पनि थिएन, यताको पानी चाहियो, यताको पानी के भयो, जलाउँदाखेरि यताको पानी त जलेको, पाइप त जलेको छैन भन्दै थियो क्या दिदी।
हजुर हजुर। सर्दो खर्दो निशानीको पानी 1 नम्बर 2 नम्बर 4 5 कतिले खाँदैछ केराले।
अँ अँ
उताको पानी 10 देखि 11 10 ले खाँदैछ, उता 17 18 होइन, त्यस्तो हो नि त।
अँ
त्यही पानी उनीहरूले खानुपर्छ भन्ने छैन नि।
छैन। तर त्यहाँनिर यसरी आगो लगाउँदा पाइपहरू काटिदिँदाखेरि सबैले आवाज किन उठाएन भनेर मैले प्रश्न गरिरहेको थिएँ होइन। तर एउटा ठाउँमा दुख्दाखेरि अर्को ठाउँमा दुखेसो पोख्नुपर्ने, साथ दिनुपर्ने, आगो लाग्दाखेरि साथ दिनुपर्ने भन्ने चाहिँ मैले पनि प्रश्न गरेको थिएँ।
यस्तो हो, उहाँहरू जसले गुनासो गरेर त्यहाँनिर जुलुस लिएर जानुभयो होइन, उहाँहरू त जानुभएकै छैन नि त, दुःख गर्नुभएकै छैन नि।
त अँ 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 अँ
दुःख गर्नुभएको भए यसो भन्दै भन्नुहुन्न नि होइन।
अँ अँ
ए यस्तो भयो, सबैजना हातमाला गरेर जाउँ, मिलाउँ, बनाएर ल्याउँ होइन, यस्तो कसले रहेछ भने निगरानी राखौँ भन्ने साथ दिया गर्नुहुन्छ नि।
है।
तर जो जानुभएको छैन उहाँहरूले चाहिँ आलोचना गर्नुहुन्छ। अब अलिकति
कोखा खोलाको पानी खानलाई दार्चुलादेखि लिएर विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले त्यो उहाँहरू त पानी खानुहुन्न नि त नि, र पनि धराना जनताको लागि भनेर उहाँले सहयोग गर्नुभएको हो नि त होइन। त्यस्तै कुरो गर्ने हो त होइन र?
पानी पानी भन्ने बित्तिकै पानी भन्ने कुरा शत्रुलाई पनि खुवाउनुपर्छ, शत्रुलाई पनि बचाउनुपर्छ होइन।
हो अँ
पानी भन्ने बित्तिकै पानी आमा भन्ने चिज चाहिँ शब्दै मिठो होइन पानी।
हो हो अँ
तर उनीहरूले त्यसरी त्यस्तो दुःख गरेर श्रमदाताहरूले कहाँ कहाँबाट पैसा पठाउनु भएको, देश विदेशबाट पैसा पठाउनु भएको पैसाले त्यत्रो दुःख गरेर ल्याएको पानी होइन, उहाँहरूले आफू पछि त्यसो भन्नु पाउँदैन।
अँ अँ अँ
अब पानी आउँदैन, यत्रो खडेरी लागेको थाहा छैन, थाहा छ नि, थाहा भई भई पनि बुझ पचाउने हो र।
अँ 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 तर नि अब मेयरहरूको साङपाले पनि अब पानी नभए पनि कसरी हुन्छ, ट्याङ्करबाट ल्याएर हुन्छ कि के गरेर हुन्छ, पानी खुवाउनुपर्छ भन्ने उहाँहरूको मान्यता थियो।
त्यसरी होइन।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, ट्याङ्करबाट खुवाउँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ नि ट्याङ्करबाट।
खुवाउँदै हुनुहुन्छ है?
अब यो ट्याङ्करबाट अब सबै वडाबाट एकै दिनमा खुवाउनु त कहाँ सक्नुहुन्छ त, होइन?
सकिँदैन। अब यहाँ 20वटा वडा छ, 20वटा ट्याङ्कर चाहियो त्यस्तो हो भने त होइन र?
हजुर हजुर हजुर।
तर पनि पालो पालो गरेर खुवाइरहेको छ।
जहाँ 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 अब खडेरी, जहाँ पानी एकदमै ठप्पै एक हप्तासम्म आएन, दिएन, आएन होइन, यो पानी दिएन, किनभने यहाँनिर पानी 1 घन्टा 1.5 घन्टा सबैलाई समग्रमा पुग्छ, तर उहाँहरूले चाहिँ पानीले पुग्छ। यो विचार गर्नुपर्छ कि पर्दैन?
अब वडावासीहरू के भन्छ भने गत साल पनि यस्तो सर्टेज भयो भने यो सालै सर्टेज गराइयो भन्ने कुरोहरू पनि भइरहेछ। अनि कर्मचारीहरूमा पनि हातपात भइरहेको छ, कर्मचारीको फटाइ हो कि भन्ने कुरो पनि भइरहेछ।
हजुर हजुर। गत साल यस्तो हो, गत साल मान्छे पनि अलिकति हाम्रो धरानमा घरधुरी पनि अलिक कम्ती थियौँ, यो साल घरधुरी पनि अलिक बढेको हो।
बढेको।
अनि पोहोर साल पानी पनि अलिकति धेरै लामो समय खडेरी लागेको होइन, यसबाट लामो समय खडेरी लागेको हो। त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन? बुझ्नु पर्यो नि।
अब तपाईँको वडा नम्बर 16 है, तपाईँको 16 नम्बरमा चाहिँ पानी आइरहेछ?
16मा पनि यस्तो छ, कोहीमा आइराखेको छ, 2 दिन 3 दिन बिराई आउँछ। हाम्रोमा चाहिँ 2 दिन 3 दिनमा बिराई आउँछ, तर हामीले पुग्छ, किनभने पुऱ्याउनु पर्यो।
पुग्छ। किन्नु त भएको छैन ट्याङ्करमा,
पानी छैन नि त, किनेको छैन, अब पानी कमी छ, किन्ने अवस्था पनि छैन।
किन्नुपर्ने अवस्था छैन। जस्तै अब आफ्नै एरियामा आइरहँदाखेरि अरूको टोलमा अथवा अरूको एरियामा कस्तो छ त्यहाँको अवस्था भन्नुहोस् न, वडा नम्बर 16मा।
अब हामीले मात्रै नभएर पनि हामी छिमेकीलाई पनि दिन्छौँ अलिकति। हामी दुईजना मात्रै परिवार भएको भएर हो, 4-5 जना परिवार भएको भए त पुग्दैन नि, पुग्दैन।
ए अँ अँ अँ
किनभने अब टोयलेट बाथरुम सफा गर्न नपाएपछि बिरामी परिन्छ होइन, त्यसले गर्दा त सरसफाइ हुने आवश्यक छ नि त यो महामारीमा होइन, यो खडेरीमा।
अँ अँ अँ
त्यसले गर्दाखेरि हाम्रो घरमै चाहिँ अलिकति पुग्छ, हामी दुईजना मात्रै छौँ, त्यही भएको भएर।
थोरै परिवार भएको कारणले गर्दाखेरि पनि पुगिरहेछ भन्नु।
हजुर हजुर, पुगिरहेको छ, तर हामी छिमेकीहरूलाई पनि दिन्छौँ।
त्यसबाहेक अनि छिमेकीलाई पनि सेयर गर्दै हुनुहुन्छ, बाँडिरहनु भएको छ।
हजुर हजुर, सेयर बाँडिराखेको छौँ अलिअलि, एक दुई बकेट, धेरै त होइन।
हुन्छ, धेरै त सकिँदैन होइन।
हजुर हजुर,
ल दिदी यहाँसँग बिदा मागेँ है त, धेरै धेरै धन्यवाद।
हुन्छ।
ओ हाम्रो श्रम घुम्न आउनु भएकोहरू सबै यहाँनिर पानीले भिजेर ओत लाग्ने ठाउँ छैन, पानी परिरहेछ। तपाईँहरू कहाँबाट आउनुभएको? ओ कहाँ यसरी मुख छोपेको? हे त्यो छोप्नु हुँदैन। पानी परेर उहाँहरू ओत लाग्नु भएको छ, ओत लाग्ने ठाउँ छैन। अब हामीले मेयरहरूको साङबाट ओत लाग्ने ठाउँ बनाइ माग्नुपर्छ हौ, हो कि होइन भन्नु त? बिजोग छ कि छैन भन्नुहोस् त? बिजोग छैन होइन? ए तर कहाँ यसो छोपेको त नि। ल आज पानी परिरहेछ, घुमघाम गर्न आउनुभएको छ, अलिकति बिजोग अवस्था छ हौ, यस्तै छ यहाँनिर। अब चारैतिर यसरी पानी परिसकेपछि पानी त बग्ने नै भयो, पानी आउने भयो। जे होस् मान्छेले मात्र नभइकन बोट बिरुवा पात पत्रिङ्गर सबैको लागि यो आजको वर्षाले एकदम राहत मिल्नेछ। श्रमसंस्कृती पार्क अन्तर्गतको यो एसएनएस पार्क क्षेत्रमा छौँ। हाम्रो स्टुडियो यहाँ नजिकै छ। हाम्रो स्टुडियो नजिकै रहेर हाम्रो सेवाहरू सुविधाहरू दिइरहेको छ। हामीले पनि साथीभाइहरू यहाँ ओत लागिरहनु भएको छ, यता नअटेर उतातिर ओत लागिरहनु भएको छ। यस्तै छ। जस पानी पर्नु राम्रो हो, सफा हुन्छ, सबैले राहत मिल्छ, पशु पक्षी प्राणी सम्पूर्णले। 2 दिन भयो, हिजो अस्तिको दिन पनि पानी परेको थियो, आज पानी पर्यो र यसरी पानी परे सँगसँगै अब भने किसानीहरूलाई पनि राहत मिल्नेछ। मान्छेहरूलाई केही असुविधा होला, तथापि यो पानीले निकै सम्पूर्णलाई राहत मिल्नेछ भन्ने हामीले महसुस गरेका छौँ। र यस क्षेत्रमा पक्कै पनि अलिकति ओत लाग्ने ठाउँहरू पनि बनाएको खण्डमा पक्कै पनि बर्खायाममा घुम्न आउनेहरूका लागि सुविधा हुन्छ। यसतर्फ पनि पक्कै पनि ध्यान जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। यी कुरोहरूको लागि आगामी दिनहरूमा पक्कै पनि यहाँका श्रमदाताहरूले, यहाँका शुभचिन्तकहरूले, यो भिडियो हेरिरहनुभएका महानुभावहरूले यहाँ ओत लाग्ने ठाउँको व्यवस्था पक्कै पनि हुनेछ भन्ने हाम्रो यस युट्युब च्यानलबाट पनि हार्दिक आग्रह गर्न चाहन्छु। र दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेबाई अनन्देवी। चिसेबाई अनन्देवीको आजको प्रस्तुतिमा मैले पानी परिरहेको अवस्था अनि हाम्रो फोटो स्टुडियो छ आरा धरान फोटो स्टुडियो एन्ड पर्यटन सूचना केन्द्र भनेर स्थापना गरेका छौँ। यसको छोटो मैले भिडियो बनाएँ, कस्तो लागिरहेछ प्रतिक्रिया लेखिदिनु होला। साथसाथै मन परेको खण्डमा यो भिडियोलाई सेयर गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र सभ्य भाषाले प्रतिक्रिया लेखेर सेयर गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।